दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज टुडेमा हार्दिक स्वागत छ। म कैलाश कठायत। कार्यक्रम न्युज टुडेमा हामी समसामयिक देशको राजनीतिक घटनाक्रम, देशको आर्थिक अवस्था र देशको सामाजिक अवस्थाका विषयवस्तुहरूमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। यो कार्यक्रममा हामी विषयवस्तुको चर्चा र परिचर्चा मात्रै गर्ने गर्दैनौँ। कार्यक्रममा हामी विषयसँग सम्बन्धित व्यक्तिहरूका धारणा पनि तपाईहरूको माझमा प्रस्तुत गर्छौँ, तपाईहरूको बीचमा छलफल गर्ने गर्दछौँ। यो कार्यक्रम तपाईहरूको आफ्नै कार्यक्रम हो। यो कार्यक्रममा तपाईहरू पनि प्रत्यक्ष रूपमा टेलिफोन मार्फत सम्पर्क गरेर सहभागिता जनाउन सक्नुहुन्छ। त्यसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर हामीले टेलिभिजनको स्क्रिनमा देखाइसकेका छौँ। त्यसमा तपाईहरूले फोन गरेर आफ्ना भनाइहरू, आफ्ना विचारहरू प्रत्यक्ष रूपमा हाम्रो कार्यक्रम मार्फत आम दर्शक र श्रोताको माझमा राख्न सक्नुहुन्छ। अब लागौँ आजको मुख्य विषयवस्तुतर्फ। दर्शकवृन्द, यति बेला काठमाडौँ स्थित माइतीघरमा व्यापक प्रदर्शन भएको छ। बाह्रकी 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या प्रकरणमा न्यायको माग गर्दै विभिन्न युवाहरूले माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। सरकारमाथि प्रश्न तेर्स्याएका छन्। यो घटनामा संलग्नहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने भनेर सरकारसँग माग गरेका छन्। उनीहरूको आन्दोलनका कारण माइतीघर मण्डला केही समय तनावग्रस्त पनि बन्यो। उनीहरूको एउटै नारा छ, दोषीलाई कानुनी काठघरामा उभ्याइयोस् र कडाभन्दा कडा कारबाही गरियोस्। माइतीघर मण्डलामा आन्दोलनका क्रममा देखिएको दृश्य अब हामी तपाईहरूको माझमा प्रस्तुत गर्छौँ। यो भिडियो हेरौँ।
के भन्ने भने अब पहिला पनि धेरैचोटि बलात्कार भयो होइन, बलात्कारीलाई जेलमा लगेर खुवाउने मात्र काम भइरहेको के, खुवाउने 2-4 महिना यातना दिने छोडिदिने त्यो मात्र गरेर भएन, यसलाई त फाँसी दिनु पर्यो। मेरो पनि सानो बच्चा छ, 3 वर्षको छोरी बोकेर आइरहेको छु, हेर्नु मेरो छोरी पनि त सुरक्षित छैन नि यस्तो हो भने त।
यो चाहिँ एकदमै दुःखद घटना हो यो चाहिँ। र 3 वर्षको बच्चालाई यसरी रेप, आँखा निकालेर र जिउडो काटेर यस्तो गर्न चाहिँ एकदमै नराम्रो भयो यो चाहिँ। र जसले रेप गरेको त्यसलाई फाँसी दिनुपर्छ, त्यसलाई झुन्डाउनु पर्छ, यो सिस्टम ल्याउनै पर्छ।
त्यही भन्नुहुन्छ कि यसलाई फाँसी दिनुहोस्, फाँसीको ल ल्याउनुहोस्, जहाँबाट जुन देश जानु पर्यो इन्टरनेसनल ल जानु, त्यहाँबाट ल्याउनु, फाँसी दिनुहोस्। यहाँ किन मिल्दैन? मिल्दैन फाँसी भने इन्काउन्टर गर न यार। तिमी अस्तिको डोनमा अपराधीलाई तिमी एन्काउन्टर गरेछौ जुन बेकसुर थियो, अहिले यो दोषी भएछ त्यसलाई एन्काउन्टर गर, फाँसी दिँदैनौ भने।
अब यति बेला सरकारलाई के भन्न चाहन्छु भन्दाखेरि जुन अहिले हाम्रो यो आन्दोलन भइरहेछ गरिमा चौधरीको लागि, हामीलाई न्याय चाहियो। अहिले जुन जेनजीको सरकार बनेको छ, जुन हामीले पहिला जुन पहिलाको सरकार थियो उहाँलाई हटाएर जुन अहिलेको हामी सरकार बनाएको छौँ उहाँले हामीलाई न्याय दिनु पर्यो। जुन अहिले धारा 16 को उपधारा 2 बमोजिम छ त्यसलाई खारेज गरेर संविधान संशोधन गर्न सकिन्छ। किनकि अहिले दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकार अहिले मन्त्री परिषदको बैठक राखेर संविधान संशोधन गरेर अहिले जुन बलात्कारी छ उसलाई फाँसी दिनु पर्यो। यदि सरकारले फाँसी दिन सक्दैन भने हाम्रो जिम्मा लगाइदिनु पर्यो।
अब त्यसलाई सजाय त फाँसी नै दिनुपर्छ सर, फाँसी नै दिनुपर्छ, यसलाई त हुँदैन।
फाँसी नै दिनुपर्छ। बालेन सरकार फाँसी दिनुहोस्, फाँसीको सजाय निकाल्नुहोस् हाम्रो देशमा, हामी त्यही भन्न चाहन्छौँ।
यो त धेरै दुःखनाथ कुरा हो। यो हाम्रो छोरी चेली मर्या हो यो, होइन? भोलि अर्को पनि मर्न सक्छ। अब सबभन्दा मलाई दुःख लाग्दो कुरा कहाँ भन्दा यसलाई समायो भने पनि 20 वर्ष 25 वर्ष भनेर जेल हालिदिन्छ। अनि तपाईँ हाम्रो करबाट उठाएर त्यो कैदीलाई चाहिँ 90 रुपियाँ भत्ता तलब दिएर चाहिँ त्यसलाई सुरक्षा दिन्छ क्या हाम्रो नेपालको कानुन चाहिँ, बुझ्नुभयो नि? आज त्यही भएर मैले पार्टीको टी सर्ट खोलेर आएको, आम नागरिक हो, मलाई राजनीति गर्नु छैन, बुझ्नुभयो नि? मलाई राजनीति गर्नु छैन। यो मेरो 12 जिल्लाको हो, त्यो छोरी चेली मेरो पनि, म पनि बालबच्चा भएको मान्छे हो, होइन? त्यो भएको कारणले चाहिँ यसलाई चाहिँ मृत्युदण्ड नै हुनुपर्छ। बलात्कारी, हत्यारा अनि त्यो भ्रष्टाचारी, यो तिन कुरामा चाहिँ मृत्युदण्ड हुनुपर्छ।
हामीले फाँसीको माग गरेका छौँ। आज मात्रै होइन, विगत 4 वर्षदेखिबाट बलात्कारीहरूलाई फाँसी नभएसम्म मेरा दिदीबहिनीहरू बच्दैनन् भनेर भनेको थिएँ। आज दिनानुदिन निशा बहिनी निर्मलाले त पाइनन् पाइनन्, निशा बहिनीको हामीले यसरी लडेका थियौँ। आज सुनवाई केही भएको छैन, फेरि पनि अर्को गरिमा जन्माइसकेका छौँ। जबसम्म बलात्कारीलाई उन्मुक्ति दिइन्छ र एउटा कोही चाहिँ धरौटिया छुट्ने रे, कोही चाहिँ आजीवन जेल बस्ने रे, यस्ता यस्ता कुराहरूले गर्दाखेरि त्यो बलात्कारीहरू उन्मुक्ति पाइरहेका छन् र अझै प्रोत्साहन भइरहेका छन्। जबसम्म बलात्कारीलाई हत्याको फाँसीको सजाय हुँदैन तबसम्म हाम्रा दिदीबहिनी जोगिँदैनन्। म यो सरकारलाई यो भन्न चाहन्छु, कति छोरी बलात्कृत हुनुपर्ने हो र कति महिला मर्नुपर्ने हो, हामी लाइन लाएर माइतीघर मण्डलामा मर्न तयार छौँ र कतिलाई बलात्कार भएपछि कानुन बनाउने हो, टु-थर्ड मेजोरिटीको सरकारले बनाउनु पर्छ भन्छ।
बारामा बलात्कारपछि हत्या गरिएकी 3 वर्षीय बालिका गरिमा चौधरीको न्यायको माग गर्दै काठमाडौँमा विरोध प्रदर्शन गरिएको दृश्य तपाईहरूको माझमा प्रस्तुत गर्यौं। गरिमा चौधरीको हत्याको विरोधमा नागरिक, युवा, विद्यार्थी तथा अधिकार कर्मीहरू लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले काठमाडौँमा प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले बलात्कारीलाई फाँसी दे जस्ता नाराबाजी गर्दै कडा कानुनी कारबाहीको माग गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले के छोरी जन्मिनु अपराध हो तथा जुन देशले आफ्ना बच्चाहरूलाई सुरक्षा दिन सक्दैन त्यो देश विकासमा होइन लाजमा डुब्नुपर्छ जस्ता लेखिएका प्लेकार्डहरू बोकेका थिए। प्रहरीका अनुसार जितपुर सिमरा 2 10 धुरीकी मनमती चौधरीकी 3 वर्षीय छोरी गरिमा चौधरी साउन 31 गते बिहान घरबाट हराएकी थिइन्। उनको शव मंगलबार एउटा घरको खाली कोठामा फेला परेको थियो। उक्त घटनाको अनुसन्धानका क्रममा आरोपितहरूलाई तत्कालै पक्राउ गरिएको र अभिभावकको जाहेरीको आधारमा थप 4 जनालाई नियन्त्रणमा लिइएको जानकारी गृहमन्त्री सुदन गुरुङले यसअघि नै दिइसकेका छन् र प्रहरी प्रवक्ता अभिनारायण काफ्लेले पनि यसबारेमा जानकारी दिइसकेका छन्। र जुन मान्छेहरूलाई कानुनी काठघरामा उभ्याउनु पर्ने हो उनीहरूलाई कानुनी कठघरामा उभ्याएर कडाभन्दा कडा कारवाही गर्नुपर्ने आवाज यति बेला देशभर उठिरहेको छ। काठमाडौँमा निरन्तर प्रदर्शन भइरहेको छ। त्यसैगरी गरिमाको न्यायको माग गर्दै बुटोलमा पनि प्रदर्शन गरिएको समाचार प्राप्त भएको छ। सयौंको संख्यामा रहेका महिलाहरूले आज बिहान 11 बजे बुटोलको ट्राफिक चोकबाट प्रदर्शन सुरु गरेका थिए र न्यायको माग गर्दै पछिल्लो समय देशका विभिन्न ठाउँमा प्रदर्शनहरू भइरहेका छन्। यसले गर्दा अबको पाटो के होला, अब के होला, अनुसन्धान प्रक्रिया कसरी अगाडि बढ्ला, के साँच्चीकै दोषीमाथि कडाभन्दा कडा कारबाही हुन्छ, यस विषयमा भविष्यले देखाउला। तर अहिले एक प्रकारको आक्रोश देखिएको छ। उनीहरूले सरकारलाई औँला तिर्स्याइरहेका छन्, सरकारमाथि प्रश्नको वर्षात लगाइरहेका छन्। सरकार तिमी कहाँ छौ, अब आँखा खोल, पीडितलाई न्याय दिऊ। र यो जुन दुखद प्रसङ्ग छ, एउटा 3 वर्षीय बालिका बलात्कार पछि हत्या गरिएको यो घटनाले अहिले पुरै देश स्तब्ध छ। न्यायको माग गर्दै देशका विभिन्न ठाउँमा आवाजहरू उठ्न थालेका छन्। उनीहरूले दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गरेका छन्। यति बेला यो बलात्कारपछि हत्याको घटनालाई लिएर ठाउँ ठाउँमा विरोध प्रदर्शनहरू भइरहेका छन्। तर देशका प्रधानमन्त्री बालेन्द्र शाह भने यति बेला मुस्ताङ भ्रमणमा छन्। मुस्ताङ भ्रमणमा रहँदा यता राजधानी काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा भने सरकारमाथि प्रश्न उठेको छ। दोषीलाई कारबाही गर्नुपर्ने आवाजहरू जोडतोडले उठेको देखिन्छ। तपाईहरू यस विषयमा आफ्ना धारणा राख्न सक्नुहुन्छ, आफ्ना विचारहरू राख्न सक्नुहुन्छ, आफ्ना भनाइहरू राख्न सक्नुहुन्छ। स्टुडियोको टेलिफोन नम्बर हामीले खुल्ला गरिसकेका छौँ। तपाईहरू त्यसमा फोन गरेर कार्यक्रम न्युज टुडे मार्फत आफ्ना विचारहरू, आफ्ना भनाइहरू, आफ्ना अभिव्यक्तिहरू राख्न सक्नुहुन्छ। गरिमा चौधरीको न्यायको माग गर्दै माइतीघर मण्डलामा आज प्रदर्शन भएको छ। स्वतन्त्र आमा नेपालको आयोजनामा भएको उक्त प्रदर्शनमा सहभागीहरूले पीडित परिवारलाई तत्काल राय दिन र दोषीलाई कडाभन्दा कडा सजायको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। हातमा विभिन्न नारा लेखिएका प्लेकार्ड र ब्यानरहरू बोकेर माइतीघर पुगेका प्रदर्शनकारीहरूले बलात्कार र हत्या जस्ता जघन्य अपराध विरुद्ध कडा कानून निर्माण गर्दै अपराधीहरूलाई फाँसीको सजाय दिनुपर्ने माग गरेका छन्। कुनै दर्शक जोडिनु भएको छ, स्वागत गरौं। हेलो, नमस्कार।
नमस्कार,
हजुर, कुन ठाउँबाट को बोल्नुभयो?
म इलामबाट गणेश ढकाल सर।
गणेश ढकाल भन्नुभयो।
हजुर
गणेशजी, कार्यक्रम न्युज स्टुडियोमा जोडिनु भएको छ, आफ्नो भनाइ राख्न सक्नुहुन्छ।
हजुर, त्यो हत्यारालाई, त्यो 3 वर्षको बालिकाहरूलाई बलात्कार गर्नेलाई चाहिँ तिनीहरूलाई चाहिँ फाँसीको सजाय लगाउनु सर। त्यसो भए देश सुध्रेर जान्छ। अब दुई तिहाईको सरकार हुँदा पनि कानुन फेर्ने भन्दै भन्दै त्यस्ता जागेर गए, त्यस्तालाई चाहिँ फाँसी दिउँ न,
हजुर,
त्यसो भए देश सुध्रिन्छ। नभएदेखि त बलात्कारले र के अरे भ्रष्टाचारले देश सकिसक्यो। यति नै हो मेरो भन्नु।
हस्, धन्यवाद। गणेश ढकाल इलामबाट जोडिनु भएको थियो र उहाँले यो घटनामा संलग्नहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्ने माग गरेका छन्। तपाईँहरू पनि कार्यक्रम न्युज स्टुडियोमा सहभागिता जनाउन सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर हामीले टेलिभिजनको स्क्रिनमा देखाइसकेका छौँ, त्यसमा तपाईँहरूले प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गरेर हाम्रो कार्यक्रम मार्फत आम दर्शक र श्रोताको माझमा आफ्ना भनाइ राख्न सक्नुहुन्छ। कुनै अर्को दर्शक जोडिनु भएको छ, स्वागत गरौँ। हेलो, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुर, कुन ठाउँबाट को बोल्नुभयो?
ए म महोत्तरीबाट लक्ष्मी चौलागाई हजुर।
लक्ष्मी चौलागाईजी कार्यक्रम न्युज स्टुडियोमा जोडिनु भएको छ, आफ्नो भनाइ राख्न सक्नुहुन्छ।
ए हजुर, यही हो। अब यो के भन्न पनि के, सुन्न पनि मन नलाग्ने। अब यो त्यत्तिकै त्यो बिचरा त्यो 3 वर्षको नाबालिकाको त्यसको के दोष होला, दुधे बालक। अब यस्ता अपराधी यो देशमा जन्मिन थाले हजुर। योभन्दा पहिला पञ्चायतकालमा यस्ता चाहिँ अपराधी थिएनन्। यो दुधे बालकलाई चाहिँ यस्तो जघन्य अपराध गर्दैन थियो हजुर। यो अत्यन्त अब यसको के भनेर साध्यै छैन, यसको कुनै सीमै छैन। अनि त्यो बिचरा त्यो अबोध दुध खाने बालकले त्यो कसो के चाहिँ गरिएको थियो होला, त्यस्तालाई त्यस्तो दुर्दशा गरेर मार्ने, अब त्यो मानिस हो कि मान्छे होइन कि पशुले पनि त्यस्तो व्यवहार गरिया देखिँदैन, पशु पनि त्यस्तो छैन भने यो त के हो के, हामीले त केही यसको अड्कल गर्नै सकिनँ हजुर। त्यसले गर्दाखेरि यस्तालाई अब भोलि लगेर जेलमा हाल्छ, मजाले दाल र भात खाएर बस्छ। त्यस्तालाई त जेलमा हाल्दा के गर्नु भने त्यो त त्यो मान्छेलाई त त्यो बाबुआमालाई त्यो त्यहाँको त्यो अहिले त्यो बच्चाको भनौँ जति त्यहाँ बच्चाको लागि चाहिँ मान्छेले सहानुभूति देखाएर चाहिँ निक्लेका छन् नि, त्यसलाई त त्यो माझमा दिएर त्यस्तालाई त दिन सक्ने जति त्यो सजाय त त्यो त्यसलाई जिउँदै दिनु पर्यो। अनि त्यसपछि मात्रै पछाडि जेल हाल्ने, त्यसलाई त्यत्तिकै सज्ज त सुविधा पुलिसको सुरक्षामा आरामले बसेको छ, त्यसलाई के भएको छ? केही पनि भएको छैन। त्यसलाई पनि त कष्ट दिनु पर्यो नि। त्यो बालिकालाई जसरी कष्ट दिएको थियो त्यसलाई त्यस्तै कष्ट दिनुपर्छ। त्यसो हुनाले यो अब अति छाडा भयो यहाँ, अहिले कुनै केही छैन, कसैलाई मान्ने जनलाई मान्नु छैन, अलिकति नाबालक असहायलाई कसैको जगार्ना गर्नु छैन। यो त छाडातन्त्र भयो। अब यहाँ त जसले दिए गरिदिए पनि भयो, यो त त्राई भयो। यस्ता तालले त देश त टिक्दैन हजुर। त्यसो हुनाले अब यो राज्य शासन गर्ने यो दुई तिहाईको सरकारले धेरै बुद्धि पुर्याउनु पर्यो। नियम कानुन बनाएर मात्रै भएन, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। ऐनमा लेखिदिएर मात्रै त त्यो केही पनि हुँदो रहेछ। त्यसले गर्दाखेरि यसलाई नियम कानुन अनुसारको सजाय, बदमासीलाई सजाय दियोस् यो दुई तिहाईको सरकारले, होइन भने यो दुई तिहाईको कुनै अर्थ छैन। हेर्नुहोस्, यो देश यत्तिकै भाँड भैलो भएर जाने भयो। हवस् हजुर, आजलाई यति।
हस् हस्, धन्यवाद। लक्ष्मी चौलागाई महोत्तरीबाट जोडिनु भएको थियो। उहाँले पनि बाराको यो जुन दुखद घटना छ, सोच्दै पनि भन्दै पनि अत्यन्तै भावुक हुने किसिमको यो जुन घटना छ, यो घटनामा संलग्नलाई कडाभन्दा कडा कारबाही गरिनुपर्छ भनेर आफ्नो भनाइ राख्नु भएको छ। र जुन गरिमा चौधरीको न्यायको माग छ, यो जुन यो दुखद घटना छ, यसका दोषीलाई हदैसम्मको कारबाही हुनुपर्ने र पीडितले न्याय पाउनुपर्ने लगायतका मागहरू राख्दै निरन्तर प्रदर्शनहरू भइरहेका छन्।
यसै क्रममा आज माइतीघर मण्डलामा प्रदर्शन भएको छ, जहाँ सयौंको संख्यामा युवा, विद्यार्थी, नागरिक समाजका अगुवाहरू, अभियन्ताहरूको बाक्लो उपस्थिति रहेको थियो र उनीहरूले निकै चर्को आवाजमा यो घटनामा पीडितहरूलाई न्याय दिनुपर्ने र दोषीहरूलाई कडाभन्दा कडा कारवाही गरिनुपर्ने भनेर नाराबाजी गरेका छन्, प्लेकार्डहरू बोकेका छन्। तपाईहरू दृश्यमा देखिरहनु भएको छ। यो एउटा न्यायको आवाज हो, सरकारलाई प्रश्न पनि हो। कुनै दर्शक जोडिनु भएको छ, स्वागत गरौँ। हेलो, नमस्कार।
हेलो, नमस्कार हजुर।
हजुर, कुन ठाउँबाट को बोल्नुभयो?
म इलामबाट दीपक राई हजुर।
दीपकजी, कार्यक्रम न्युज टुडेमा जोडिनु भएको छ, आफ्नो भनाइ राख्न सक्नुहुन्छ।
यो 3 वर्षको बालिकालाई अब एउटा के भन्नु यसलाई, अब यस्तो नानीलाई चाहिँ अब जघन्य, यस्तो जघन्य त एउटा उयो अपराध गरेकोमा चाहिँ यसलाई जसरी हुन्छ नि नेपाल सरकार अब अहिलेको 2/3 भन्दा पनि 2/3 होइन, सरकारले चाहिँ अब जसरी हुन्छ यसलाई कार्य कसरी कानुनलाई चाहिँ कार्यान्वयन गरेर यो नेपालमा जति पनि बलात्कारीहरू हुन्छ, बलात्कार हुन्छ होइन, अब यो भनेको अलिकति कानुनै नबनाएर पनि हो क्या, अलिकति कानुन चाहिँ कडा बनाउनु भने यसलाई अन्त्य हुने थियो।
हजुर,
जसरी हुन्छ जे गरेर हुन्छ। अनि मेरो अर्को एउटा कुरा छ, यो ग्यास सम्बन्धी चाहिँ यो एउटा यो सरकारले मात्रै होइन, सबै प्राय मिलेर चाहिँ यो ग्यासलाई जनताको असुविधालाई चाहिँ सुविधा बनाउने सबै नेपाली काङ्ग्रेस भयो, अब एमाले भयो, माओवादी भयो र अन्य पार्टीहरूले पनि सहयोग गरेर यो ग्यासको चाहिँ अब इलाममा पनि हाहाकारै छ। हामीले कति भयो अब लगभग 2-3 महिना भयो नपाएको, अलिकति हामी त गाउँमै छौँ र अब दाउराहरूको युज गरिरहेका छौँ होइन। यो चाहिँ अब सबै मिलेर एकले अर्कालाई आक्षेप लाउनु भन्दा पनि यो समाधान गर्ने पक्षमा चाहिँ जानुपर्छ भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। इलामबाट दीपक राई जोडिनु भएको थियो र उहाँले पनि दुईवटा कुराहरूलाई कार्यक्रम न्युज टुडे मार्फत उठान गर्नुभयो। एउटा जुन बलात्कारको घटना छ, गरिमाको न्यायको जुन अहिले चर्चा भइरहेको छ, यस विषयमा आफ्नो भनाइ राख्नुभयो भने अर्कोतर्फ ग्यासको अभावले नेपाली जनता आक्रान्त बनेका छन्। देशका कुना कुनामा ग्यासको अभाव देखिएको छ। यसले सर्वसाधारण नागरिकलाई समस्या भएको छ। यो समस्या समाधानका लागि सरकारले आफ्नो तर्फबाट काम गर्नुपर्छ र सरकारलाई प्रतिपक्षी विपक्षी दलहरूले पनि सहयोग गर्नुपर्छ भनेर धारणा राखेर जानुभएको छ। तपाईहरू पनि यसरी नै कार्यक्रम न्युज टुडेमा सहभागिता जनाएर आफ्ना भनाइ र आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। स्टुडियोको टेलिफोन नम्बर हामीले टेलिभिजनको स्क्रिनमा दिइसकेका छौँ, त्यसमा तपाईहरूले फोन गर्न सक्नुहुन्छ। हामी निरन्तर रूपमा तपाईहरूसँग संवाद गरिरहेका छौँ। तपाईहरूका भनाइ र विचारहरूलाई निकै महत्त्वका साथ यो कार्यक्रममा प्रस्तुत गर्दै आएका छौँ। यो कार्यक्रममा हामी समसामयिक देशको राजनीतिक अवस्थाका विषयवस्तुमा चर्चा र परिचर्चा गर्दै आइरहेका छौँ। देशको आर्थिक र सामाजिक अवस्थाका विषयवस्तुहरू पनि यो कार्यक्रममा उठान गर्दै आइरहेका छौँ। यो कार्यक्रममा हामी विषयवस्तुहरूको उठान मात्रै गर्ने गर्दैनौँ, विषयसँग सम्बन्धित व्यक्तिहरूका धारणा पनि तपाईँहरूको माझमा प्रस्तुत गर्दै आएका छौँ। कुनै अर्को दर्शक जोडिनु भएको छ, स्वागत गरौँ। हेलो, नमस्कार।
हेलो, नमस्कार।
हजुर, कुन ठाउँबाट को बोल्नुभयो?
हजुर, कञ्चनपुरबाट दलबहादुर। छोटकरीमा म गर्छु। यो नयाँ घटना कुनै युगमा नभएको 3 वर्षको बालिकामाथि जो अपराध गरेर त हत्या गर्यो त्यसलाई कानुन नयाँ घटना हो, नयाँ कानुनमा त्यसलाई फाँसी हुनुपर्छ।
हजुर, हस्, धन्यवाद।
मेरो भनाइ यति हो। धन्यवाद।
कञ्चनपुरबाट दलबहादुर जोडिनु भएको थियो र उहाँले पनि यो गरिमाको न्यायका लागि भइरहेको जुन आन्दोलन छ, यो आन्दोलनमा आफ्नो पनि समर्थन रहेको छ भनेर भन्नुभएको छ भने दोषीलाई कारवाही गर्नुपर्छ, कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर भन्नुभएको छ। प्रहरीले बताए अनुसार बाराको जितपुर सिमरा 1 10 धुरीकी मनमती चौधरीकी 3 वर्षीय छोरी गरिमा चौधरी साउन 31 गते बिहान घरबाट हराएकी थिइन्। उनको शव मंगलबार एउटा घरको खाली कोठामा फेला परेको थियो। उक्त घटनाको अनुसन्धानका क्रममा आरोपितहरूलाई तत्कालै पक्राउ गरिएको र अभिभावकको जाहेरीका आधारमा थप 4 जनालाई नियन्त्रणमा लिइएको जानकारी गृह मन्त्रालयले दिएको छ र यसबारेमा अझ सशक्त ढङ्गले अनुसन्धान हुने र दोषीलाई कारवाही गर्ने आश्वासन सरकारले दिइसकेको छ। गृहमन्त्री सुदन गुरुङले पनि यस विषयमा आफ्नो मुख खोलिसकेका छन्, तर जनता भने सरकारको यो आश्वासनप्रति त्यति विश्वस्त छैनन्। उनीहरू कडाभन्दा कडा कारवाही गर्नुपर्ने भन्दै सडकमा उर्लिएका छन्। कुनै दर्शक जोडिनु भएको छ, स्वागत गरौँ। हेलो, नमस्कार।
हजुर दाइ नमस्कार,
हजुर, कुन ठाउँबाट को बोल्नुभयो?
म यता दोलखा जिल्लाबाट यशोदा खड्का बोल्दैछु दाइ।
यशोदाजी, कार्यक्रम न्युज टुडेमा आउनु भएको छ, आफ्नो भनाइ राख्न सक्नुहुन्छ।
हजुर दाइ, भन्नु त अब के भन्नु र दाइ, कुन बोलीले बोल्न सक्ने क्षमतै छैन भन्छु दाइ भन्न चाहिँ सर्वप्रथम चाहिँ। अनि अब त्यो सानी बालखालाई हेर्नु, अब त्यसको पनि पछि भोलि गएर बालबच्चा होलान् या बालबच्चा भएको मान्छे हो कि त्यसलाई पनि त्यसै गरी त्यसको बच्चालाई त्यसै गरी माऱ्यो भने त्यसलाई कति पीडा होला कि। तर त्यो एकदम अबुझ अबुझ मूर्ख रहेछ, त्यसलाई त त्यो अब त्यसको बच्चा मर्दा त्यसलाई त्यति साह्रो पीडा हुँदैन होला दाइ। हामीलाई त अब आफ्नो अर्काको सन्तान भए पनि धेरै पीडा छ होइन दाइ। तैपनि अब के भन्नु र, अब भन्न मेरो मुटुले नै दिँदैन है, अब के भन्नु। तर त्यसलाई चाहिँ के भन्नु र दाइ, दुई हात समाएर सबै मान्छेले समाएर जिउँदै त्यसको चाहिँ मुटु चिरेर त्यसलाई चाहिँ जिउँदै आगो लाउन पर्छ कि सर, म त्यही नै भन्न चाहन्छु होइन। अब त्यो बालकले त्यस्तो अपराध गरेको छ, तर त्यसलाई चाहिँ न्याय, त्यो अन्जान बालखाले न्याय पाउनु पर्छ र त्यसलाई चाहिँ जिउँदै आगो लाएर यसो खनाएर हुन्छ कि दाइ, त्यसलाई चाहिँ एकदम आगो लाएर मुटु छ्या छ्या पारेर जिउँदै चिरेर चाहिँ त्यसलाई आगो चाहिँ लाउनै पऱ्यो।
हस्
यो सरकारले पनि आउने एकदम हुन त नेपालमा अहिले नयाँ सरकार आइकन धेरै प्रगति गर्यो भन्नुहुन्छ, कति अहिले नराम्रो पनि सोचिरहनु भएको छ। तर यो नयाँ बालेन सरकारलाई चाहिँ के भन्न चाहन्छु, न्युज हेरिरहनु भएको होला, उहाँले सुन्नु पनि हुन्छ। तर यो अहिलेका जति पनि यी बलात्कारी पापीहरू छन् नि, यी पापीहरूलाई चाहिँ एउटै ज्वालामा हालेर सर यसलाई जिउँदै जलाएको चाहिँ देख्न पाइयोस् भन्न चाहन्छु सर। मेरो भनाइ यति नै भन्न चाहन्छु। तर यो बालिकाहरू चाहिँ एकदम न्याय चाहिँ पाउनै पर्छ भन्न चाहन्छु है दाइ। मेरो भनाइ यति नै हो।
हस् हस् हस्, धन्यवाद।
हस्।
दोलखाबाट यशोदाजी जोडिनु भएको थियो र उहाँले पनि आफ्नो भनाइ राखेर जानुभएको छ। तपाईँहरूसँग निरन्तर संवाद भइरहेको छ, तपाईँहरूका विचारहरू निरन्तर सुनिरहेका छौँ। तपाईँहरूका विचारलाई आम दर्शक र श्रोताको माझमा हामी प्रस्तुत गरिरहेका छौँ। अब भने कार्यक्रम न्युज टुडेमा प्रसङ्ग बदलौँ। यो प्रसङ्ग नेपाली राजनीतिसँग सम्बन्धित छ। अहिले केन्द्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको सरकार छ, तर प्रदेशमा भने नेकपा र एमालेको नेतृत्वमा सरकार छ। प्रदेशहरूमा एमाले र नेकपाको जुन गठबन्धन छ, यो गठबन्धनभित्र रहेर सरकारहरू बनिसकेका छन्। यी सरकारहरूले आफ्नै गतिमा आफ्नै ढङ्गमा काम गर्ने हुन् कि जनताको आवाज, जनताको जुन आशा र अपेक्षा छ त्यो अनुसार काम गर्ने हुन् भन्ने एक प्रकारको चासो र चर्चा भइरहेको छ। र यो बीचमा प्रदेश सरकार गठनमा जुन एमाले र नेकपाका बीचमा भएको समझदारी छ, यो समझदारी के हो र नेपालमा पुराना दलहरू बिग्रिए, पुराना दलहरूले जनताको क्षमता, जनताको आशा र अपेक्षा अनुसार काम गर्न सकेनन् भन्ने एउटा गम्भीर आरोप लगाएर जेएनजी आन्दोलन भयो। यो आन्दोलनपछि पुराना दलहरूको लज्जास्पद हार भयो। यो लज्जास्पद हारका कारण अब त पुराना दलहरू सुध्रिन्छन् कि भन्ने एक प्रकारको यो चासो थियो। तर पुराना दलहरू नसुध्रिएको भन्ने जुन आरोप छ, त्यो आरोप बिस्तारै बिस्तारै सत्यतातर्फ उन्मुख भइरहेको विश्लेषण पनि भइरहेको छ। के साँच्चीकै पुराना दलहरू बिग्रेका थिएनन्? के साँच्चीकै बिग्रेका थिए भने पुराना दलहरू किन सुध्रिनु पर्दैन भन्ने विषयमा आज हामीले नेकपा एमालेका प्रचार विभाग प्रमुख निरज आचार्यसँग कुराकानी गरेका छौँ। अब हेरौँ उनीसँगको यो कुराकानी।
एउटा त यो दलहरू सुध्रे भन्ने चिज नै या सुध्रिनु पर्छ या सुध्रे सुध्रेनन् बिग्रे भन्ने जुन ढङ्गले भाष्य निर्माण गरियो त्यो कुरा नै गलत छ। दलहरू बिग्रेकै थिएनन्।
दलहरू बिग्रिएका, दलहरूले सबै कुरा बिगारेका भन्ने ढङ्गले जे भाष्य खडा गरियो यो अत्यन्तै गलत कुरा थियो। दलहरू बिग्रेका होइनन्। सबै दललाई एउटै डालोमा हालेर बुझ्नु पनि हुँदैन। हरेक दलका आफ्ना आइडियोलोजी छन्, दलका आफ्ना नीतिहरू छन्, कार्यक्रमहरू छन्, सङ्गठनहरू छन्, आफ्नो विचारधाराका आधारमा दलहरू सञ्चालन हुने हो। कतिपय दलहरू आफ्नो नीति अनुरूप चल्न नसकेका सङ्कटहरू पनि छन्, समस्याहरू पनि छन्। तर मूलत प्रमुख दलहरू बिग्रिए बिग्रिए बिग्रिए, अब सुध्रिँदैछन् या सुध्रिए सुध्रेनन् भन्ने ढङ्गले जे लेखाजोखा गर्न खोजिँदैछ, यो कुरा चाहिँ आम रूपले गलत कुरा हो। र घटनाहरू जुन ढङ्गले विकास भए, परिस्थिति जुन ढङ्गले बदलियो, हिजोको अवस्था आज छैन। हिजो जे परिस्थिति थियो परिस्थिति त परिवर्तन भइरहन्छ, वस्तुगत आधारहरू परिवर्तन भइरहन्छ, राजनीतिक अवस्था फेरबदल भइरहन्छ, जनताको सोच्ने कुरा पनि परिवर्तन भइरहन्छ, एजेन्डाहरू बदलिरहन्छन्। त्यस्तो अवस्थामा कसरी अगाडि बढ्ने दलहरूले तय गर्ने कुरा हो। त्यसो भएको हुनाले हामी विगतमा बिग्रिएको अब सप्रिनुपर्ने यो कुरा चाहिँ होइन। तर आजको परिस्थिति अनुरूप, जनताको चाहना अनुरूप, जनताको अपेक्षा अनुरूप दलले आफ्ना नीति कार्यक्रम र योजना अगाडि सार्नु पर्दछ, त्यस अनुरूप दलहरू चल्नु पर्दछ। किनकि दल र नागरिक, समाज र राजनैतिक दल फरक चिजहरू होइनन्। समाजकै एउटा प्रतिबिम्बित हुने कुरा हो दलहरूभित्र। त्यसले गर्दा दलहरू अलग्गै चिज, समाजबाट अलग्गै चिजहरू हुँदैनन्। समाजको भावना अनुरूप नै दलहरू चल्नु पर्दछ र दलले आफ्नो नीति अनुरूप, सिद्धान्त अनुरूप समाजलाई अगाडि डोर्याउनु पर्छ। त्यसले गर्दा राजनीति सधैँ एक कदम अगाडि बढेर डोर्याउने काम गर्नुपर्छ, बाटो देखाउने काम गर्नुपर्छ राजनीतिले। सवाल चाहिँ त्यो हो। त्यसले गर्दा यो तलका सरकारहरू ढिलो बन्ने कुरालाई यो थोरै के ढिलो भन्नाले संविधानको सीमा नाघेर ढिलो त गएका छैनन्। जुन दिनमा विश्वासको मत लिनुपर्ने थियो, विश्वासको मत लिनुपर्ने समयभित्र विश्वासको मत लिएका छन्। विश्वासको मत लिएसँगै सरकारहरू विस्तार पनि भएका छन्। त्यो सीमाभित्रै गरेका हुनाले यसलाई ढिला भयो भन्न पनि सकिँदैन। मैले अघि चर्चा गरे जस्तै केही जोन कोडहरू मिलाउनु पर्ने थियो, अन्तर्विरोधहरू व्यवस्थापन गर्नुपर्ने थियो, दलहरूका बिचका नमिलेका कुरा मिलाउनु पर्ने भएको हुनाले थोरै केही ढिला हुन गएको, यो सबै समाधान भएर अब अगाडि बढ्यो।
दर्शकवृन्द, उनी थिए नेकपा एमालेका प्रचार विभाग प्रमुख निरज आचार्य। पछिल्लो समय नेपालमा वाम एकताको चर्चा परिचर्चा पनि भइरहेको छ, किनकि प्रदेशहरूमा जसरी दुई वाम घटक एमाले र नेकपाको सहकार्यलाई केन्द्रमा राखेर सरकारहरू गठन भएका छन्, यसले वाम एकताको बिउ रोपेको भनेर पनि चर्चा गरिन थालिएको छ। वाम नेताहरू, कम्युनिस्ट नेताहरू अब प्रदेशहरूमा सरकार गठन गर्नका लागि मात्रै नभएर पार्टी नै एक बनाउनका लागि वाम शक्तिहरूको बीचमा चर्चा र छलफल हुनुपर्ने सम्मका तर्कहरू गरिरहेका छन्। यो बीचमा नेकपाकी नेत्री पम्फा भूषालले कम्युनिस्ट पार्टीहरू बीच एकतामा जोड दिएकी छन्। नेकपा कोशी प्रदेश सम्पर्क समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले एकतामा नाममा बनेको भद्दा संगठन आवश्यक नभएको तर वाम एकता भने अपरिहार्य रहेको भनेर टिप्पणी गरेकी छन्। यो भिडियो हेरौँ।
खास गरेर भाद्र 24 को निरन्तरतामा फागुन 21 गतेको त्यो निर्वाचनका नाममा जे परिणाम आयो, यसले कम्युनिस्टहरू र कम्युनिस्ट मात्रै होइन, लोकतन्त्रवादी शक्तिहरू, देशभक्त शक्तिहरू, राष्ट्रवादी शक्तिहरूलाई समेत एकदमै कर्नरमा, कुनामा पुर्याउने एउटा प्रतिक्रान्तिको लहर अगाडि बढेको छ। र अहिले दुई तिहाईको भनिएको रासपाका नामको सरकार जो चलिराखेको छ, त्यसका एक पछिका अर्का गतिविधि नेपाल राष्ट्र, नेपाल जनताका विरुद्धमा ती केन्द्रित छन्। र राष्ट्रियता सुगौली सन्धिपछि, मेरो विचारमा सुगौली सन्धिपछि सबभन्दा कमजोर बनेको नेपालको राष्ट्रियता चाहिँ यति बेला सङ्कटमा छ। त्यसैले अहिले हामीले त्यो चुनौतीलाई सामना गर्न तात्कालीन नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका बीचमा एकताको लहर सुरु गरेपछि छरिएर रहेका साना तिना एक व्यक्ति भएका पार्टीहरू पनि एकतामा आएर हामीले 26 पार्टी भन्यौँ। तर फागुन 21 गतेसम्म पुग्दाखेरि पनि हामी त्यो एकीकृत शक्तिले धेरै परिणाम हामीले हासिल गर्न सकेनौँ। अर्थात् प्रतिक्रान्तिकारीका षड्यन्त्रलाई बुन्दी परास्त गर्ने कुरामा हाम्रो कहीँ न कहीँ कमी भएको छ। हामी त्यो निर्वाचनको परिणामपछि बसेको केन्द्रीय कार्य संयोजन समितिको बैठक जो लामो बसेको थियो, अहिले कमरेड झलनाथ खनालले राख्नु पनि हुनेछ। हामीले त्यो प्रतिक्रान्तिको, त्यो राष्ट्रघाती शक्तिहरू हाबी भएको परिस्थितिको व्याख्या, विश्लेषण र संश्लेषण गरेर त्यसका विरुद्धको आन्दोलन यति बेला नेपाली जनता र नेपाल कम्युनिस्ट पार्टीको कार्यभार बन्छ। राष्ट्रिय स्वाधीनताका पक्षमा नेपाली जनताले प्राप्त गरेका सङ्घीय लोकतान्त्रिक गणतन्त्र र त्यसको दस्तावेज संविधानको रक्षा गर्ने कुरा र अलिकति रक्षात्मक बनेको कम्युनिस्ट आन्दोलनलाई सुदृढ बनाएर अगाडि बढाउनका निम्ति हामीले सुदृढ कम्युनिस्ट पार्टी सिङ्गो एउटा वाम आन्दोलनलाई केन्द्रित गर्ने कम्युनिस्ट एकताको अभियानलाई अगाडि बढाउनु पर्दछ। छरिएर रहेका देशभक्त शक्तिहरूलाई एकताबद्ध गर्नुपर्दछ र लोकतन्त्रवादी शक्तिहरू जसित हिजो हामी 12 बुँदे हुँदै पनि सहकार्य गरेर संविधान शान्ति प्रक्रिया संविधान लेखनसम्म पुग्यौँ, त्यो शक्तिसित समेत मोर्चा बनाएर जानुपर्छ भन्ने हाम्रो कार्यभार हामीले निर्धारण गरेका छौँ। र त्यसको निम्ति पहिलो साङ्गठनिक एकता तल पार्टी सदस्यसम्म पुर्याउने, पार्टी सदस्यता नवीकरण गर्ने, एकताका नाममा बनेको भद्दा सङ्गठन जहाँ करिब करिब जनवादको अभ्यासै छैन। हामी केन्द्रीय कार्य संयोजन समितिमा त धेरै लामो बैठक बस्यौँ, छलफल गऱ्यौँ। त्यो तलका समिति यति ठुला बनेर गएका छन् जहाँ दोहोरो संवाद करिब करिब हुन्न। कमरेडहरूका मनमा पनि धेरै कुरा छन्, राख्ने कुरा होला, तर यहाँ केन्द्रीय सदस्यकै यो लाइन, तपाईँहरूका झन्डै 300का कमिटी, अनि यो प्रकारको दोहोरो संवाद हुने गरेर चाहिँ हाम्रा कमिटी बनेका छैनन्। यस्ता सङ्गठन कम्युनिस्ट पार्टीका हुन्नन्। तर एउटा अचम्मको संस्कार हामी कहाँ आएको छ। हिजो कम्युनिस्ट हुनु भनेको त्याग गर्नु हुन्थ्यो, कम्युनिस्ट हुनु भनेको आदर्श हुन्थ्यो, कम्युनिस्ट हुनु भनेको निष्ठा हुन्थ्यो। अनि केही कुरा आयो भने, जिम्मा आयो भने लो अरूलाई दिनुहोस्, अर्को कमरेडलाई दिनुहोस्, पटक पटक चाहिँ त्यो प्रकारको हुन्थ्यो। अब अहिले अलिक बढी चाहिँ सायद यो खुला प्रतिस्पर्धाको राजनीतिले होला, पदप्रति अलिक बढी हाम्रो माथिदेखि नै त्यो प्रकारको आकाङ्क्षा छ। त्यो पदाधिकारी स्तरको बन्ने कमिटी त 45 जनाको छ केन्द्रमा, तल कसैलाई दोष होइन है। तर मैले भन्न खोजेको सङ्गठनात्मक संरचना जुन एउटा कम्युनिस्ट पार्टीको हुने हो त्यो प्रकारको छैन। हामी एकताको एउटा विशिष्ट क्षणबाट आएका छौँ, त्यसैले हामी दर्जन सह इन्चार्ज, दर्जन सह संयोजक आदि इत्यादि पनि हाम्रा निम्ति स्वीकार्य छन्। 2499 भनेको केन्द्रीय समितिमा म किन परिनको प्रश्नको जवाब दिन ती अझै विस्तार हुँदैछन्। यो भनेको कम्युनिस्ट पार्टी बन्ने बाटो चाहिँ होइन, मैले बडो स्पष्ट भन्न चाहन्छु। त्यसैले हामी चाहिँ आगामी मङ्सिरमा गरिने महाधिवेशनको माध्यमबाट चुस्त दुरुस्तको कम्युनिस्ट पार्टी निर्माण गर्ने एउटा कार्यभारलाई लिएर आएका छौँ।
दर्शकवृन्द, उनी थिइन् नेकपाकी नेत्री पम्फा भूषाल, वाम एकताको बारेमा आफ्ना धारणाहरू राख्दै। यता नेपाल कम्युनिस्ट पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा दलाल पुँजीपति वर्गको मुख्य प्रतिनिधि भएको आरोप लगाएका छन्।
उनले दलाल पुँजीपति वर्गको मुख्य प्रतिनिधिले नेपालको सत्ता कब्जा गरेको आरोप लगाएका हुन्। 2062-63 को परिवर्तनपछि नेपाली कंग्रेस दलाल पुँजीपति वर्गको मुख्य प्रतिनिधिका रूपमा रहेकोमा अहिले सत्तारूढ दल रास्वपा त्यस्तो शक्तिका रूपमा अगाडि आएको उनले बताएका छन्। उनले थप के भनेका छन्, यो भिडियो हेरौँ।
अरू कुनै पार्टीतिर लाग्ने कुरै आउँदैन थिएन, तर अहिले विदेशमा छन् र मोस्टली कहाँ छन् भन्दा मलेसिया र खाडीमा छन्। सबभन्दा ठुलो छ हिजोका जम्मै पार्टी सदस्यहरू, हामी नेकपा भन्दा 10 लाख पार्टी सदस्य थियौँ गङ्गाजी। अहिले मलेसियामा र अनि गल्फमा गएर धेरै जसो त्यो श्रमिक हुने मान्छेहरू त्यहाँ पुगेका छ। त्यहाँ गएर धारे हात लगाएर सराप्छ नि, नेताहरूले केही पनि गर्दैनन्। हो, त्यसो गर्नेहरूलाई यी घन्टीवालाहरूले, साम्राज्यवादीहरूले तमाम एजेन्सीहरू गरेर करोडौँ डलरहरू प्रयोग गरेर उनीहरूलाई घन्टीतिर चाहिँ आकर्षित गरे र नेपालको चुनावमा उनीहरूले धेरै फ्याक्टरहरूलाई प्रयोग गरे। हेर्नुहोस्, एउटा प्रवासी नेपालीहरूलाई प्रयोग गरे, दोस्रो प्रवासी विद्यार्थीहरूलाई प्रयोग गरे। विद्यार्थी समेत 6 लाख गएर छन् यही 10 वर्षमा, अहिले बाहिर 6 लाख विद्यार्थी उनीहरूलाई प्रयोग गरे। अनि सबभन्दा धेरै क्रिस्चियन समुदाय, अब यहाँ हामी मध्ये पनि कोही क्रिस्चियन हौला होइन। देश ठुलो सङ्कटबाट गुज्रिरहेको छ अहिले। एकातिर देशभित्रका प्रतिक्रियावादी शक्तिहरू विविध ढङ्गले यो क्रान्तिका विरुद्ध लागिरहेका छन्। अब पार्टीहरूमा भन्नु भने नेपाली कङ्ग्रेस एउटा चाहिँ अहिले पनि दुई चिरामा छ, त्यो एकताबद्ध भएर केही गर्न सक्ने अवस्थामा छैन। एमाले भन्नुहुन्छ, एमाले भित्रै अब त्यो पुनर्गठनको कुरा लिएर आइरहेको छ, त्यो पुनर्गठन गर्न सकिरहेको छैन। पुनर्गठन गर्नुपर्छ भन्नेहरूलाई केपीहरूले इलाममा पुगेर समेत आवाराहरू क्यान्टिनमा यसो गर्छन् भनेर भन्न बाध्य भए। हेर्नुहोस्, आवाराहरू पुनर्गठन गर्नुपर्छ भनेर क्यान्टिनमा चिया खाएर गफ गर्छन् भने त्यो त्यहाँभित्रका धेरै नेताहरूलाई भने।
दर्शकवृन्द, कार्यक्रम न्युज टुडेको अब भने हामी अन्त्यमा पुगेका छौँ। आजको कार्यक्रममा रहेर हामीले तपाईहरूका कुरा सुन्यौँ, तपाईहरूका विचारलाई मुख्य प्राथमिकतामा राख्यौँ। भोलि यसै समयमा कार्यक्रम न्युज टुडेमा हामी उपस्थित हुनेछौँ। देशको समसामयिक राजनीतिक घटनाक्रम, देशको आर्थिक अवस्था, देशको सामाजिक अवस्थाका विषयहरूमा चर्चा र परिचर्चा गर्नेछौँ, तपाईहरूसँग कुराकानी गर्नेछौँ। आजका लागि भने कार्यक्रम न्युज टुडेबाट बिदा दिनुहोस्। नमस्कार।